हामीसँग विशेषतः अहिले फायर इन्जिनहरू चाहिँ हामीहरू 3वटा फायर इन्जिनहरू छ चालु हालतमा र एउटा हामीसँग पानी ट्याङ्कर छ। त्यसपछि हामीसँग दुईवटा ल्याडर छ। त्यो ल्याडर पनि एज हामी रेस्क्यु लगायतका हामी फायर फाइटिङमा पनि प्रयोग गर्छौँ र अर्को हामीसँग दुईवटा रेस्क्यु ट्रकहरू छ, एउटा हेभी रेस्क्यु ट्रक र एउटा लाइट रेस्क्यु ट्रक गरेर करिब करिब हामी 8-9वटा सवारी साधनहरू जुन प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी यो आगलागी लगायतका अन्य उद्धार कार्यहरूमा संलग्न छौँ। र त्यस अलावा हामीसँग जनशक्तिको हिसाबमा चाहिँ हामी 33 जना कार्यरत छौँ यस जुद्ध वातावरण कार्यालयमा। काठमाडौँ, भक्तपुर, ललितपुर जो उपत्यकामा यहाँ हामीलाई सहज थाहा भएकै कुराहरू हो कि हामी यहाँ कुनै पनि सवारी साधन लिएर जानलाई त्यति सहज छैन। त्यसको अलावा पनि अब तपाईँको पिक आवरमा चाहिँ हामीलाई अलिकति प्रब्लम नै पर्छ। उनको समस्याहरू आउन नदिनलाई जुन त्यो बिल्डिङहरू बनाइएको छ नि, त्यो बिल्डिङ बनाउने कन्स्ट्रक्सन कम्पनी अथवा कन्स्ट्रक्सन अनरहरूले पनि के विचार गर्नु पर्यो भने नि, यदि हामीले यति मल्टी स्टोरेज बिल्डिङहरू अलिकति अग्ला अग्ला बिल्डिङहरू बनाइराखेका छौँ, बाइ the way यहाँ कुनै पनि इमर्जेन्सी भइहाल्यो भने, अथवा मानौँ आगलागी भइहाल्यो भने यसलाई कसरी नियन्त्रण गर्ने त, हामीसँग त नियन्त्रण गर्ने क्यापेसिटी हाम्रो चाहिँ राज्यमा छ कि छैन त भन्ने कुराहरू पनि विचार गर्नुपर्छ। मेन पावरहरू पनि त्यहाँ राखिराख्नुपर्छ। त्यस्तो किसिमको घटनाहरूलाई चाहिँ तत्काल हामी त्यो नियन्त्रण गर्न सकिन्छ। 30 मिटरको भनेको त्यो एकदम म्याक्सिमम् 8-9 तलासम्म हो, त्यहाँभन्दा माथि हुँदैन। होइन, 12औँ 13औँ तलाको त त्यस्तो किसिमको त छैन होइन, जस्तै अब 7-8 तला माथिको बिल्डिङहरूमा चाहिँ भएको छ। त्यो भनेको यस्तो हो कि तपाईँको यो ल्याडरले मात्रै, ल्याडरले त्यहाँ गएर त्यो आगलागी भएको त्यो जुन तलामा गएर आगलाई नियन्त्रण गर्ने भन्ने कुराहरू त्यो ल्याडर युज गरेर मात्रै जाने भन्ने कुराहरू हुन्छ कि हामीले हामीसँग भएको फायर इन्जिनमा भएको इक्विपमेन्टहरू युज गरेर हामी प्रत्येक त भर्याङ भर्याङ गएर पनि त्यहाँ चाहिँ आगलाई नियन्त्रण गरिरहेको हुन्छौँ। अब अहिलेसम्म त्यस्तो किसिमको 16औँ 17औँ तलामा त्यस्तो किसिमका इमर्जेन्सीहरू त भएको छैन, तर अब सम्भावित अब यस्तो किसिमको घटनाहरू हुनसक्छ, किनकि त्यस्तो किसिमको बिल्डिङहरू बनिरहेको छ। अब त्यो हुनसक्ने सम्भावनालाई चाहिँ त्यो मैले अहिले भने त्यो अनर्सहरूले चाहिँ त्यसको विचार गर्नु पऱ्यो कि यदि त्यस्तो किसिमको घटना भयो भने जोखिम चाहिँ छ, यो जोखिम नै हो। अब त्यो आवश्यकता पनि हुन्छ कि जति हामी चाहिँ 30 मिटर मात्रैको ल्याडर छ भने अब त्यो यसरी अलिकति हाइराइज बिल्डिङहरू बन्दै गयो भने हामीलाई 30 मिटर होइन अर्को 60 मिटर अग्लो चाहिँ ल्याडरहरू पनि आवश्यकता पर्ने हुन्छ। होइन, अब त्यसको लागि चाहिँ हामी सम्बन्धित निकायमा हामी यस्तो कुराहरू पनि गर्दैछौँ।